हाई गाइस, सेवारो अनि नमस्कार, म मन्जु थेबे Sunuwar and welcome back to my channel. अनि आज पनि मैले भिडियो सुरु गरिसकेको छु। आज चाहिँ मैले भिडियो सुरु घाँस काट्नु जाँदै गर्दा गरेको छु। मेरो बिहानको काम जहिले घाँस काट्ने हो साथीहरू। अनि म चाहिँ आज ढिलो उठेँ, हिजोको कामले म धेरै थाकेँ साथीहरू। तल खेतमा खाजा दिनु जाँदा, भैँसीहरू बाख्राहरू लिएर आउँदा, दिनभरि कोदो गोड्दा, भाँडाकुँडा धुँदा, खानाहरू पकाउँदा हिजो चाहिँ मलाई एकदमै ज्यादा लोड भयो क्या काम, किनभने बहिनी बिमारी हुनुभयो नि त, त्यही भएर काम एकदमै ज्यादा लोड भयो। अनि म चाहिँ धेरै थाकेर आज चाहिँ म ढिलो उठेँ साथीहरू। म 6 बजी मात्रै उठेँ अनि अहिले 6:30 जस्तो भयो होला। म चाहिँ घाँसमा जाँदैछु। लुगा धोएँ, मेरो स्कुलको ड्रेसहरू, बच्चाको लुगा, बुवाको लुगाहरू धोएँ, भाँडाकुँडा धोएर म चाहिँ घाँसमा लागिहालेँ। किनभने साथीहरू आज चाहिँ 25 गते हाम्रो आमा समूहको मिटिङ छ नि त, अहिले 7 बजीदेखि। अनि म चाहिँ हतार हतार घाँस ल्याएर अब त्यहाँ मिटिङमा जानुपर्ने हुन्छ। अनि हाम्रो स्वास्थ्य परीक्षण पनि हुन्छ है हाम्रो आमा समूहमा चाहिँ, जहिले हेल्पपोस्टबाट आउनुहुन्छ नर्सहरू, अनि उहाँहरूले चाहिँ हाम्रो स्वास्थ्य परीक्षण गर्नुहुन्छ। जस्तै सुगर लागेकोहरूलाई अझै ठिक भयो कि भएन, महिना महिनामा गर्ने हो नि त, कतिको सुधार आयो भनेर त्यसरी हेर्नुहुन्छ। प्रेसरहरू, हाम्रो वेटहरू हेर्नुहुन्छ। अनि यति चाहिँ हामीले त्यतिको चाहिँ व्यवस्था गरेको छौँ एउटा आमा समूह चलाएर चाहिँ साथीहरू। अनि यस्तै हो जिन्दगी, यस्तै चलिरहेछ। अब हुनु चाहिँ अब देखाउनु चाहिँ तपाईँहरूलाई रमाइलो के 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 को के के को भिडियो देखाउनु पर्ने, तर साथीहरू गाउँघरमा ए जति गरे घाँसै मात्रै काट्नुपर्छ। अब घाँसै काटेको मात्रै भिडियो देखाउँछु म, त्यति भए पनि हेरिदिनु होला है त। मिटिङतिर गयौँ है साथीहरू, हामी चाहिँ म र मेरो छोरा जाँदैछौँ। छिटो हिँड्नुहोस्, अल्छी गरे यो केटा हिँड्न अब। अनि बडमाहरू आइसक्नु भएको रहेछ, 3-4 जना मात्रै आउनुभएको छ। आउनु यसै साथीहरू, यहाँ ठोट्ला पिस्दैछु म, ठोट्ला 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 पिसेर सकाएँ त मैले साथी। अब चाहिँ म जान्छु कोदो गोड्नु, त्यसको लागि चाहिँ म कपडा चेन्ज गर्नुपर्ने हुन्छ। यो चाहिँ मैले अघि समूहमा जाँदा मात्रै लगाएको थिएँ, यो कुर्ता लगाएर काम गर्नु त मलाई एकदमै झ्याउ लाग्छ कि साथीहरू, अल्झाएको जस्तो लाग्छ। अब चाहिँ बारीमा भेटौँ है त। झार उखालौँ है त साथी। झार चाहिँ कति छ फेरि यहाँ, हैरान बनाउँछ कि यो झारले चाहिँ। अनि फेरि यहाँ झार मात्रै उखालेर भयो। यही बारीमा कोदो छ, यही बारीमा भटमास छ, यही बारीमा मास छ। यो सबैलाई जोगाउँदै जोगाउँदै उखेल्नु पर्ने हुन्छ हामीले चाहिँ। धावा आज धावा यो छुट्टीको बेला गरिहाल्ने भनेको खेताला पनि पाइँदैन नि त साथीहरू। हिजो आज त गाउँघरमा हातैमा पैसा दिनु पऱ्यो कि हात, फेरि यो कामको सिजनको बेला चाहिँ हातैमा खनखनी पैसा गरेर दिँदा पनि खेताला पाइँदैन कि साथीहरू, किनभने अगाडि नै जमान गरिसकेको हुन्छ नि त कोहीले। अनि यति पैसा दिन्छु भन्दा पनि आउँदैनन् कि 1-2 हप्ता अगाडि खेताला भनिसक्नुपर्ने हुन्छ। गाह्रो छ है, गाह्रो छ। हिजो चाहिँ यहाँ परदेखि ल्याएको, पर यहाँदेखि पर उता पल्लो पल्लो छेउ त्यो बाटैसम्म छ, यो गरेर लामो छ। भर्खर सुरु गरेको यहाँदेखि माथि डाँडासम्म छ। छनु नि कहिले सक्नु पो नि, अल्छी लाग्छ सम्झिँदा नि मलाई त। मेरो छोरा कपाल काटेर, मेरो छोरा कपाल
के कपाल काट्यो भन्नुहुन्छ? ऊ कान सबै घाउ रहेछ नि।
कान
ए कान पाकेर माथिसम्म पुगेको रहेछ नि।
के भएर
ऊ हेर्नु त तल्लोको कान।
थाहा भएन।
ए त्यहाँ होइन, हेर्नु त।
खै ला केले रहेछ चाहिँ चुडी नआँटेको जस्तो रहेछ त। रायन कपाल कसले काटिदिनु भयो?
कसले काटेको?
कपाल कसले काट्नु भयो?
नुहाइदिनु, अब नुहाउनु पर्छ नि। यो उस सकसक पारेर।
गइसक्यो नि बाजे, अब नुहाइने गरेर जाने हस्। भोलि स्कुल जाने कि नजाने? अँ नसे। तिमी स्कुल जाने कि नजाने? सानो यहाँ भन त यी।
पिरो छैन है, पिरो।
रायन ऊ नक्कल पानी खान्छु रे अब।
आमामा कहाँ गएर देखाउ त, चाउचाउ खाँदैछ रायनले चाहिँ।
थियो
इ चिसो पानीले रायनको लुगा कालै भएछ। रायन, रायन काले, तिमी भोलि स्कुल जाने कि नजाने?
बाजे खाँदैन,
नजाने?
नजाने रे। कन्ठी हेर्ने भने होइन,
के गर्ने भन त? स्कुल छुट्टी? घरमा के गर्ने तिमी?
कन्ठी हेर्ने।
स्कुल नजाने? बन्दै नजाने स्कुल? आमामा आमामामामा। अब मेरो छोरा नि स्कुल भनेपछि ज्वरो आउनु थालेछ। 3 वर्ष पुगेको छैन स्कुल भनेपछि काबु भइसक्यो, छुट्टी भन्दैछ।
यसो भने
अनि आज चाहिँ हाम्रो कान्छीलाई चाहिँ
आधा त दिएको छु भोलि
जाँगर आएर घर सफा गर्दैछ कति महिनापछि। फेरि कपाल काटेर आएर हेर्नु यहाँनिर साइड लुक खै देखाउनु त कान्छी। ए कपाल काटेको यो के कपाल काटेको साथी भन्नु त, यहाँ यस्तो कपाल काटेको यो। उहाँलाई मन पराउने कुनै केटी हुनुहुन्छ भने यहाँ सम्पर्क गरिदिनु। घरमा बिहे गरेर घरभित्र एउटा देउरानी चाहियो मलाई। अब देवर बाबु छैन यहाँ, मेरो बहिनी देवर हुँदैछ। यहाँ कोदो गोड्नु जानुपर्ने, यहाँ पानी आएर हतार हतार फोहोर चाहिँ बढारिहाल्नु पऱ्यो भनेर। रायनको सेवकहरू चाहिँ यहाँ छ। यहाँ एकजना सेवक भित्र पसिसक्नु भएको छ, एकजना सेवक यहाँ सेवा गर्दै हुनुहुन्छ, अनि अर्कोजना सेवक म भएँ। अनि रायनको शत्रु चाहिँ फेरि यता बसेको छ। ऊ यो घर सफा गर्ने छ नि, ऊ चाहिँ रायनको शत्रु हुनुहुन्छ। अनि हामी तिनजना सेवक, अरू सेवकहरू कोही काठमाडौँ छन्, कोही युके, इजरायल, क्रोएसियातिर छन्। ए राजा रायन सरकारको त सेवकहरू धेरैजना छन्।
गएर भिडियो सिडियो
साथीहरू हामी चाहिँ यहाँ झार उखाल्दैछौँ है। यो चाहिँ मेरो बुढाको गार्डन, मेरो बुढाले भन्छ यो चाहिँ मेरो गार्डन है, मेरो गार्डन भन्छ। यहाँनिर यो चाइनिज दुबो रोप्नु भएको थियो नि त, अनि हामीले चाहिँ यहाँ उखालिदिएको होइन। यहाँ बुढा हेर्दै हुनुहुन्छ भने यहाँ म र बहिनीले चाहिँ यत्रो दुःख गरेर हात दुख्ने गरी यहाँ झार उखालेको छौँ। हाम्रो खातामा चाहिँ 5-5 हजार आउनु पर्यो, खातामा चाहिँ 5-5 हजार आउनु पर्यो। हामीले चाहिँ भिडियोकै मार्फत तपाईँलाई पैसा मागिसक्यौँ। अनि यहाँ हेर्नु त साथीहरू, अस्तितिर कस्तो देखिन्छ घर पनि चिटिक्कै देख्यो। यो क्यामेरामा चाहिँ राम्रो देखिँदैन रहेछ फेरि। यहाँतिर मैले फुल राखेको थिएँ, त्यो फुलहरू सबैले थन्काएँ, यहाँ चिटिक्कै बनायो बहिनीले। मैले चाहिँ बढाएको थिएँ। अनि यो घर चाहिँ क्या तिमीको घर भन्ला हौ, गाउँघरतिर घरै यस्तो हुन्छ, तिमीको सहर बजारको यस्तो घर होइन, यसो तल तल भएको अनि लुगा सुकाउने ठाउँ भएको। अब हाम्रो लुगा सुकाउने ठाउँ छैन, त्यही भएर बाहिरै राखेको। अनि यहाँ बहिनी चाहिँ एकदम हरामी तरिकाले झार उखाल्दै हुनुहुन्छ। अनि अहिले बर्खामा चाहिँ एकदमै झार आउँछ, जति उखाले जति भर्खर त्यहाँतिर उखालेको मैले आइगयो। अब बहिनीले यहाँ आज उखाल्नु भएको छ, अब एक हप्ता पछाडि यस्तै हुन्छ। अनि आज चाहिँ हामी फेरि मोमो बनाएर खाँदैछौँ साथीहरू। के गर्नु, सामान भएपछि त खानु मन लागिहाल्छ। अब जति उखाले नि यस्तै हो। म फेरि तपाईँहरूलाई अब 2-3 एक हप्ता पनि लाग्दैन यो उम्रिनु कान्छी, 2-3 दिनमा यो उम्रिहाल्छ। म तपाईँहरूलाई फेरि देखाउँछु। यी टमाटर तरेलतिर पाउँछ अरे मान्छे भन्छ, हाम्रो त घर आँगनमै छ बिरुवा पनि। यहाँ रहेछ टमाटर कान्छी, कहाँबाट उछिटेर उम्रेछ। आया ए जस्तै बुवाले काट्नु भएको थियो यहाँ छेउछेउतिर चाहिँ। यो चाहिँ काच्याले हान्ने बेला भएछ कान्छी। यो फुल फुलिसक्नु लाग्यो। यो फुल दशमी फुल भनेको तिहार भने आउने कुरै गर्दैन, अब के भन्नु होला। यहाँतिर मैले हिजो अस्ति भर्खरै मैले यो 2 गते कति गते उखालेको थिएन कान्छी एकचोटि छ्यामा आएको बेला। अनि त्यस पछाडि पनि यहाँ उखालेको मैले काटेको है अस्ति एक बिहान कि बेलुका मैले यहाँ सबै उखालेको छैन, उम्री गयो झार। अनि यहाँतिर पनि उखालेको यस्तो भइसकेको छ। म के गर्नु है। अनि यो ड्रागन फ्रुट कि ड्रागन फ्रुट भन्ने चाहिँ हाम्रोमा सर्नै सर्दैन, के भएको होला साथीहरू यसो भन्नु त। मान्छेहरू यसरी बाहिर के भन्छ बाहिर आँगनतिर बारीतिर रोपेको छ, सरिरहेछ नि। हाम्रो त्यहाँ पानीले गर्दा यस्तो भयो कि भनेर यतातिर उ गरेको त लुकाएको त फेरि यहाँतिर पनि हुँदैन, के भएर यस्तो भयो होला नि कान्छी? साथीहरू आज फेरि पनि हामी मोमो बनाउँदैछौँ, आलुको मोमो। हेर्नुहोस् त यहाँ आलु, मस्यौरा, प्याज अनि मरमसला लगाएको छौँ। यहाँ चाहिँ हाम्रो भर्खर बनाउँदैछौँ।
बहिनीले चाहिँ बेल्दै हुनुहुन्छ अनि म चाहिँ ऱ्याप गर्दैछु है त। कति फोहोरी भन्नु होला फेरि गम्बुटसँगै देखेर यहाँ आज भ्याइ नभ्याइ भएर के भन्छ, हामीले खाजा खाएर चाहिँ घर सफा गरेपछि चाहिँ यत्तिकै बसेको म। गाउँघरमा चल्छ।
त्यो त यसो गर्छ, यसो गर्छ, यसो गर्छ।
छोरै छोरै आया आया नकरा लु बस ल लु गर त्यसो गर। यो फेरि मेरो छोराको फोहोर भन्नु होला नि, यो चिसोले चाहिँ यस्तो भएको नि गाइजहरू। मिठो। आज चाहिँ हाम्रो अचार अलिक लमुते लमुते भएको छ।
गर्छ कालुले काम गर्छ, कालुले काम गर्छ। ए गर्छ नि भनेपछि
लगाएको नि पाँच छवटा।
कालु छ त्यहाँ। ए देखेँ देखेँ, मैले बाजुले देखेँ, ऊ बाजे पनि देखेँ।
तातो बनाउँदै खाने हो साथीहरू, बनाउँदै। गम्बुट चाहिँ खोलेको छैन। हजुर